भर्खर यो चोरी लगाएर चाहिँ मैले कपाल तानिदिएको अघि चाहिँ अलिअलि जानेको जति चाहिँ तरकारी यस्तै काट्ने फोरिने बोइ बोइ ह्यान्डसम ह्यान्डसम गरे आज ज्याङ्गर पनि छैन यसको बोल्ने पनि।
फोरिन्छ होला।
बुढी तिम्रो डेट कहिले हो? हेलो बुढी, हेलो। ल आजको भिडियोमा ल सम्पूर्णलाई welcome भन्थ्यो भन्दा कि छिटो के गरे त्यो खानासाना खाएर फेरि सुतेको गरेका।
Welcome, welcome.
अब चाहिँ हामी साथीहरू घाम ताप्न जाने बेला भइसकेको छ, किनकि मैले यस्तरी फर्काएर देखाएँ भने चाहिँ क्वालिटी कम पनि देखाउँछ। मैले कपाल पनि कोरेको छैन मेरो फेसमा, अन्त किन यो मेरो बुढीले हानेर भएको के चाहिँ। ल उठेर छिटो उठ। ल युट्युब फ्यामिलीहरूलाई स्वागत छ आजको भिडियोमा। गुड मर्निङ भन्थ्यो
Good morning.
बुढी। म तिम्रो एउटा क्वेसन सोध्छु, एन्सर दियो है।
के
के भन्छ अरे, बिहे गरेकोलाई भन्छ कि मिस नगरेकोलाई?
थाहा छैन।
थाहा छैन? बिहे नगरेकोलाई चाहिँ मिस है। के गरे?
के गरे?
बिहे नगरेकोलाई मिस है। चाहिँ अस्ति नै भागेको थिएँ कि म त भिडियो गराउन लागेको थिएँ, नगर नगर। बिहे नगरेकोलाई मिस अनि गरेकोलाई चाहिँ म्याडम, बुझिस्? ल उठ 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 उठ।
न
यो रुम सफा गर्नु तैँले। आज म हेर्छु नि त्यो रुम लत्थालिङ्ग भएर यो फालेको छ भने त यो सुतेको यो अहिलेसम्म यस्तो भयो, यस्तोको अल्छी गर्यो नि त। ल म तिम्रो यस्तो हुन्छ। फेरि युट्युब फ्यामिलीले कति अल्छी भएको तिम्रो बुढी त अनि एक्साइटेड नै हुन्न कति भिडियो गर्दा भन्नुहुन्छ कि। उठेन
म उठ्दिनँ।
छिटो उठ। अब उठ, सफा गरेर माथि जानुपर्छ। माथि तिम्रो म तेल लगाएर मिरिदिन्छु नि घाममा। फेरि उठ उठ कि मलाई रुगा लाग्छ कस्तो।
नै म माथि पोल्छ घामले।
त्यो त एकछिन बसेर आउनु, मलाई रुगा लाग्छ त्यो, फेरि झन् रुगा च्याप्छ नि त। उठ ल ल अब माथि जानुपर्छ, लुगा मिलाउँछु म, तिमी एकछिन बस है। हस् ल डन। आऊ बेबी ल जाम अब है माथि है। ल साथीहरू हामी चाहिँ त दिदीले चाहिँ खानासाना खाँदै हुनुहुन्छ। हेलो, के यस्तो पारा हाम्रो घर दिदीको पारा। ओइ यस्तो चाहिँ गर्नु भएन ल। उइ नमस्ते, बाई बाई। भोक मानेर रोए आइन खै त बाबु। ए अन्त साथीहरू म चाहिँ गएँ ल रुम सफा गर्न। अब टिकटक भिडियो बनाऊँ दिदी। भर्खर उठ्नु भए
कहाँ जाने?
भित्री गाउनु कि टिकटक?
अहिले कहाँ जानु भनेको?
कहीँ नै रुम सफा गर्ने हो क्या अब। ला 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 जम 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 घामे नै यति घाममा यतिन जाम सफा गर्ने छिटो।
जानु।
ल साथीहरू अहिले चाहिँ हामी टक्क लगाएर रुम पनि सफा गरिसकेको छौँ। यसको ज्याङ्गर पनि छैन, यसको बोल्ने पनि ढङ्ग छैन यसको। अहिले यस्तै भएर मैले अर्को लपारी बनाएँ क्या। ल साथीहरू चाहिँ म तपाईँलाई ट्याक्क लगाएर देखाउँछु। मेरो बेड चाहिँ हाम्रो चाहिँ यही हो, मैले सफा पनि गरिसकेँ। अघि सबै बिग्रेको थियो, यो चाहिँ हामीले वाङ्ग छ, त्यही भएर यस्तै छोप्छु क्या चाहिँ त्यस्तो नराम्रो नदेखियोस् भनेर। अनि हाम्रो ग्यास पनि सबै सफा गरिसक्यौँ। अब यसमा चाहिँ त्यो भाँडा चाहिँ उतातिर माझ्नुपर्ने छ कि देख्नुभयो, यो भाँडा चाहिँ माझ्नुपर्ने सबै। अनि हाम्रो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, तर आज पनि मैले सफा गरेको, तर पनि त्यस्तो राम्रो देखिने किनकि यहाँ फोहोर देखिँदो रहेछ कि अझ पनि। ए चाहिँ हाम्रो बुढीको पारा यस्तो छ फेरि। जब अब हामीले छततिर जान्छौँ, साथी छततिर एकछिन बसेर चाहिँ हामी चाहिँ आज चाहिँ सुशीलाले टिकटक भिडियो खिच्ने गरी साथीहरू साडी लगाएर। अनि त्यो साडी चाहिँ कस्तो कलरमा छ गरी बुढी भन्थ्यो त, भन्थ्यो त रातो कलरको साडी लगाएर खिच्ने।
थाहा छैन।
आज म पनि अब टक्क लगाएर जस्तो लगाएकै लुगा भए पनि खिच्नु पर्ला, किनकि आफूमा जे छ त्यसमा खुसी हुन सिक्नुपर्छ नि त। अब त्यही लगाएकै लुगा भए पनि सत्य खिच्छु। आज सुशीला म फोटो भिडियो सुट गर्छौँ फेरि। अब त्यही नै अरू चाहिँ के नै भन्न सक्छु। र अब हाम्रो चाहिँ अर्को भिडियोमा चाहिँ म तपाईँलाई फ्यामिली स्टोरी पनि ल्याउने छु छिट्टै। सबैजना साथीहरूले वेटिङमा बसिदिनु होला है साथीहरू, हो किन भने त। ल जाऊँ छततिर। ल अब चाहिँ हामी छतमा जान्छौँ ल साथीहरू।
लु साथीहरू, अहिले चाहिँ हाम्रो बुढीले मेकअप सेकअप सबै गर्दैछिन् भर्खर यो चोरी लगाएर चाहिँ मैले कपाल तानिदिएको अघि चाहिँ अलिअलि जानेको जति चाहिँ त्यही नै हो। अब हामी फेरि आज बुढीको टिकटकमा आज हिजो राति उसले के भन्दै थियो भनेपछि यो चाहिँ दिदीको साडी हो नि त, दिदीले साडी लिएर राखिदिनु भएको थियो फोटो भिडियो खिच्ने भनेर। अनि चाहिँ दिदीले साडी ल्याइदिनु भएको छ, भोलि फोटो खिचौँला सम्राज भनेर उसले राति नै भनेको थियो, मलाई थाहा थियो नि, त्यही भएर मैले भ्लग गरेको मैले। अब साथीहरू हामीले भ्लग उस गर्नको लागि चाहिँ अब त्यही नै। अब हामी चाहिँ माथितिर छतमा चाहिँ दिदीले अमिला बनाउनु भएको छ अरे अमिलो खान जाँदैछौँ। अनि पछि आएर फेरि बुढीले उतैबाट साडी लगाएर साडी दिँदा लगाउनु लगाउँदैन त उतै लगाइदिनु ल भनेर यो पनि बोक खै उ त्यो पिटीले ल उतैबाट यसो लगाएर हामी तल झरेर अन्त हामी फोटोसोटो खिच्छौँ। अनि कस्तो छ के त ल एउटा ल गरेर त तिमी प्रेस गर त ल ल गान एकछिन त्यतिकै ल ल कस्तो साउन्ड देखेको मेरो बुढीलाई कलर नै ह्यान्डसम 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 गरे आज। ल ल मलाई चुप्पा गरिदियो त, जाऊ त यता ल जाऊ माथि, अब हिँड माथि छतमा गएर चाहिँ हामी अमिलो समिलो खाएर आउँछौँ। ल बोक्यो यो कसले बोक्दिने त? ल बोक दिँदा लगाउनु दिएस् कि तैँले जान्दिनँ यस। ल आज माथि लगाइस् उसलाई, यहाँ माथि के यस्तो यता पनि लगाउँछ है। ल बोक्ने हो, म भला गएको छु त। हिँड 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 राम्रै देखिरहेको छ कस्तो त फेरि हिँड हिँड्छ। ल सो साथीहरू अहिले चाहिँ सुशीला रेडी भइसकेको छ, साडी सबै लगाएर हाम्रो साडी लगाइदिन्छ। हाम्रो यहाँ दिदी हुनुहुन्छ। हेलो दिदी, अघि नै चाहिँ करे कालो उसमा भात खाने साडी लगाइदिनु भएको। अब चाहिँ बाहिर गएर फोटो भिडियो सबै खिच्छ। म तपाईँलाई चाहिँ टिकटकमा राखिदिन्छु। सबै सम्पूर्ण साथीहरूले हाम्रो तिनवटा मात्र टिकटक आइडिया छ, एउटा सुशीलाको सुशीला मगर अनि मेरो सम्राज मगर अनि बेस्ट कपालवाला मात्र छ। हामी सम्पूर्ण साथी गएर हेरिदिनु होला। जामा बाहिर हिँड्नु दिदी।
जान्छ।
यो सजिदिनु दिदी म
म हाल्छु चारो, म लगाउँछु चारो।
ल ठिक लगाउनु लगाउनु जमिन सुशीला हिँड। चुरा लगा गाई छिटो छिटो जसरी पनि भ्लग लामो गराउनु पऱ्यो। के गाई छिटो गाई यो चाहिँ देख्नु चाहिँ सुन चाँदीहरू छन् टक्क लगाएर दराज फेरि साथी लाग्दैन भनेर राख्दै
सुनै सुन
कोही चोर्न मन छ भने आउनु होला।
को चोर्ने हो?
त्यो साथीहरूले चाहिँ बुढीले चाहिँ खाना साना बनाएको तरकारी यस्तै काट्ने हो, फोरिने बोइ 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 मेरो बोइ मेरो छुच्ची बोइ तिम्रो चोचो कस्तो छ कि छिछि छिछि हेर्छ यो सुँगुर्नी यत्रो कसले खाने?
फोरिन्छ होला, फोरिन त्यतिकै गराएको ल। यो घटेर अलि यति हुन्छ अहिले।
म त धेरै खान्छु भात। साथीहरू भर्खर भात आएको छ। हाम्रो चाहिँ राति कति बजे भन् त, कति बजे म टाइम हेर्छु तपाईँलाई देखाउँछु म यहाँ।
कति बजे?
18 भने कति हो?
6।
6 बजेर 47 मिनट गइसकेको छ। अनि के भन्छ भिडियो सिडियो एडिट गर्नुपर्ने पर्नेछ, तर त हामी थम्बनेल मैले केही पनि खिचेको छैन साथीहरू। हेर्नुहोस् आज हामीले लिएको चाहिँ यो हो ल, यो साग र यो साग लिएको थियौँ। अनि हामीले एकजना दिदी हुन्छ त्यहाँ चिनेको, त्यहाँ चाहिँ यो गोपी दिनुभएको छ कि यो गोपी तर यहाँ यस्तो भएको तर पनि खान मिल्छ, गोपी दिनुभएको छ त्यतिकै यो। अनि हामीले लौका पनि किनेर ल्याएको छौँ, बुढीलाई लौका एकदम खान मन लाग्छ, हरियो परियो लौका भौका फर्सी सर्सी। अनि हामीले चाहिँ नयाँ आलु पनि लिएको छौँ कि साथीहरू, हेर्नुहोस् नयाँ आलु तरकारी लिएर आएको छौँ। साथीहरू आजको भिडियो के कस्तो लाग्यो हेर्दै गर्नु होला है साथीहरू। साथीहरू हाम्रो धनियाँ कस्तो भएको छ माथि छतमा जाउँला है, छतमा जाउँला। तपाईँले चाहिँ हामीले धनियाँ रोपेको छौँ, कस्तो छ भनेको म तपाईँलाई देखाउँछु। अनि नेक्स्ट भिडियोमा चाहिँ के हुन्छ भनेपछि हाम्रो फ्यामिली स्टोरी सम्पूर्णले गएर सम्पूर्णले आउने भिडियो पनि हेर्नु होला, त्यही भएर सब्सक्राइब गरेर आउनु सम्पूर्ण साथीहरूले। अब चाहिँ हामी खानासाना खाएर माथि खानासाना पकाएर कि जाने कि खानासाना खाएर,
खानासाना खाएर जाने हुन्छ कि?
खानासाना खाएर हामी माथि छतमा गएर तपाईँलाई हामीले रोपेको धनियाँ कस्तो भएको छ देखाउँछौँ है साथीहरू। ल ल अहिले चाहिँ हामीले भात खान लागिसक्यौँ। कस्तो छ बुढी? यता चाहिँ मेरो भात छ, म खान्छु लम्मा। खाऊ तिमी साग तरकारी खानुपर्छ आजको जमानामा। हरियो पऱ्यो हेर्नुहोस् यस्तरी मोगलेर अनि ल खाऊ। कोकै कोकै कोकै। अब त म तिमीलाई खान्छु ल। छिटो खाने अब मान्छे नि है। मिठो छ मिठो। तुई तुई साग साथीहरू सागको मुठा पनि कति रुपियाँ भनिदिउँ, एउटालाई गरी 20 रुपियाँ नि।
20 रुपियाँ मुठा होला साथीहरू, 20 रुपियाँ। सो गाइज हामीले रोपेको चाहिँ धनियाँ यो हो, हेर्न सक्नुहुन्छ। सुसलाएर पानी चारेको रहेछ। यो धनियाँ एउटा धनियाँ यो, एउटा धनियाँ यो। सबभन्दा राम्रो कुन छ यो जागेको छ राम्रोसँग कि सबभन्दा राम्रो मिल्दै जागेको भनेको यही हो। त्यही पनि कसले यस्तो गर्छ पानी हाल्ने बेलामा। सो साथीहरू यही नै हामीले रोपेको धनियाँ। अरू योभन्दा बढी म भन्न केही पनि चाहन्न। अब आजको भ्लगमा तपाईँले धनियाँ देखाएर इन गर्छु भनेको त सुशीला तल बसेको छ, माथि नआउने भनेर म मात्रै थिएँ तपाईँले देखाउन आएको। यो चाहिँ हामीले रोपेको हो हाम्रो अर्ग्यानिक धनियाँ। साथीहरू अब आजको भ्लग इन गर्नुपर्ने हुन्छ। के कस्तो लाग्यो हेरेर अन्तिमको प्रक्रिया चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला। अनि भोलिको नेक्स्ट भ्लग आउने भ्लग चाहिँ अब मेरो स्टोरी हुनेछ, फ्यामिली स्टोरी। अनि सम्पूर्ण वेटिङमा पनि बसिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, एउटा लाइक र अनि मिठो कमेन्ट चाहिँ छोड्नु होला सम्पूर्णले। ल त्यही नै हो, सम्पूर्णलाई बाई। सो साथीहरू मैले चाहिँ भ्लग इन गरिसकेको थिएँ, तर मैले लास्टमा एउटा कुरा चाहिँ याद आएको मलाई, मैले किनकि बुढीको प्रेग्नेन्सी कति मन्थ्स भयो अनि डेट कहिले हो भनेर चाहिँ मैले भन्न बिर्सेको रहेछु। बुढी तिम्रो डेट कहिले भन्थ्यो त?
उसको 5 गते।
सुशीला चाहिँ यहाँ माथि नगएको गएको थिएनन् धनियाँ देखाउन, धनियाँ सुशीला रोपेको धनियाँ त्यो चाहिँ खास गरेर। अनि उनी चाहिँ धनियाँ देखाउन गएको थिएनन्। अनि पछि धनियाँ देखाउन गएको बेलामा बुढीको डेट कति कति भनिदिनु पर्ला भनेर म बिर्सेको रहेछु। लास्टमा भिडियो एडिट गर्ने बेलामा मलाई याद आयो। अब कोही पनि साथी कन्फ्युज नभइदिनु, हामी पनि कन्फ्युज भएको थियौँ। खास गरेर हामी चाहिँ मङ्सिरको 5 गते हो के भनेको थियौँ, तर हामीले त्यो काउन्ट गर्दाखेरि चाहिँ हामीले गल्तीले गर्ने हल्का मिस्टेकले गरेको रहेछौँ कि, त्यही भएर मङ्सिरको 5 गते होइन रहेछ, ऊ चाहिँ डेट चाहिँ पुसको 5 गते। अब कोही पनि कन्फ्युज नभइदिनु होला, हाम्रो बेबी सिटी नै हामीसँग आउँछ हो कि बुढी भन्दा त। अब हामी सुखी छौँ, स्वस्थ छौँ अनि व्यस्त छौँ। सम्पूर्णले माया गरिदिनु यसै नै युट्युबमा सधैँभरि हाम्रो भ्लगहरू हेरिदिनु होला, त्यही नै हो। अब ल बुढी एकचोटि तिम्रो यस्तो फेरि गाउँ त, ल ल भन्छु बुढीमा तिम्रो प्रेग्नेन्सी कति मन्थ्स भयो भन्छ नि तिमीले भने ल। ल 1 2 3 ल गराउ पेट, ल भन न।
8।
ल तिम्रो डेट कहिले मात्र भन्छ नि, पुसको 5 भने ल 1 2 3 गो ल पेट पेट गर के बुढी तिम्रो डेट कहिले हो?
उसको 5 गते।
ल त्यही नै हो साथीहरू। अब चाहिँ भ्लग इन गर्नु सबैजनालाई बाई भन्थ्यो तिम्रो तर्फबाट, मैले त भनिसकेँ।